वैशाख 17 गते बिहानबाट तपाई हामी एउटा आइपिओ भर्नका लागि उत्साहित भइरहेका छौँ। त्यो कुन कम्पनी हो, कति कित्ता भर्ने, यो कस्तो खालको कम्पनी हो, विभिन्न विषयहरूमा तपाईहरुको जुन जिज्ञासा छ त्यो जिज्ञासा मेटाउने प्रयत्न आजको भिडियोमा गर्न गइरहेको छु। नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल, जहाँ हामी नेपालका सेयर मार्केटको विषयमा छलफल गर्छौं, वैदेशिक रोजगारका अवसरहरूबारे चर्चा परिचर्चा गर्छौं, देश विदेशका ताजा समाचारहरूबारे अपलोड गर्छौं। त्यसैगरी प्रवासमा रहेका गतिविधि, नेपालीहरूका कथा व्यथाहरू पनि हामी यो च्यानलमा प्रसारण गर्दै आइरहेका छौं। साथीहरू, आज भने हामी नेपालको एउटा चर्चित company CEDB hydro power limited, जसले वैशाख 17 गतेबाट तपाई हाम्रा लागि चाहिँ बिग आइपिओ निष्कासन गर्न गइरहेका छ, जुन त्यो आइपिओको विषयमा हामी चर्चा गर्छौं, छलफल गर्छौं र यहाँहरूलाई आफूले जानेको कुरा सिकाउने प्रयत्न गर्छौं। लागौं आइपिओ सम्बन्धी जानकारीबाट। CEDB hydro power development कम्पनीले यही वैशाख 17 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले कुल जारी पुँजी 83 करोड 94 लाख 10 हजार रुपियाँको 30%ले हुने 25 करोड 18 लाख 23 हजार रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यमा 25,18,230 किता साधारण सेयर निष्कासन गर्ने भएको छ। यो आइपिओ भर्नेहरूको सङ्ख्या 15 लाखभन्दा धेरै हुने हुँदा 10 कित्ताभन्दा बढी एप्लाई गर्नै परेन। यदि गर्नुहुन्छ भने पनि तपाईँको पैसा होल्ड गर्ने मात्रै हो, अरू खास केही फरक पर्दैन। त्यसकारणले गर्दा 10 कित्ता मात्रै एप्लाई गर्न हुनका लागि प्रवास टिभी युट्युब च्यानल तपाईँहरूलाई सल्लाह दिन्छ। साथीहरू, कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नु अगाडि त्यो कम्पनीहरूलाई चाहिँ रेटिङ प्रदान गर्ने गरिन्छ। NBBBIS rating प्रदान गरेको छ यसलाई। केयर NBBBIS rating भनेको चाहिँ कम्पनीले समयमा नै आफ्नो वित्तीय दायित्व वहन गर्छ भन्ने कुरा चाहिँ दर्शाउँछ। साथीहरू, यो रेटिङ एक वर्षका लागि हुन्छ, यो पनि जानकारी गराउन चाहे। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य, बैंक तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। साथीहरू, तम तयार रहनुहोला आइपिओ भर्नका लागि। र आइपिओ भर्नु अगाडि ध्यान दिनुपर्ने मैले तिनवटा कुराहरू तपाईँलाई विशेष सल्लाह दिन चाहन्छु। 10 कित्ताभन्दा एप्लाई नगर्नुहोला, दुईवटा डिमान्ड एकाउन्टबाट एप्लाई गर्ने कोसिस नगर्नुहोला। विदेशबाट भर्न चाहनुहुन्छ भने तपाईँले प्रवास टिभी युट्युब च्यानलको अथवा यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँहरूलाई प्रोपर गाइड गर्नेछु। अब कम्पनीको अलिकति प्रोफाइलतर्फ म मोड्न चाहन्छु साथीहरू। CEDB hydro power development company, हेर्नुहोस् है, यहाँ दुईटा कुरा ध्यान दिनुपर्छ। CEDB hydro power development company हुन्छ र हाइड्रो पावर कम्पनी मात्रै हुन्छ। हाइड्रो पावर कम्पनीहरूले आफ्ना एरियामा अथवा विभिन्न स्थानहरूमा चाहिँ जलविद्युत उत्पादन गर्छ हैन, तर हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले चाहिँ अरू हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्छ र त्यहाँबाट आउने मुनाफा तपाई हामीहरूलाई दिन्छ। त्यो नै डेभलपमेन्ट कम्पनी हो साथीहरू। अब यो कम्पनीको विषयमा अलिकति छलफल गर्न चाहन्छु साथीहरू। यो कम्पनीको प्रोफाइल कस्तो छ हेर्ने हो भनेदेखि 2078 साल 1 महिना 2 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा यो कम्पनी चाहिँ दर्ता भएको थियो। नेपाल धितोपत्र बोर्डबाट विवरण पुस्तिका स्वीकृति मिति चाहिँ 2078 साल 1 महिना 2 गते हो र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता मिति चाहिँ 2078 1 महिना 6 गते रहेको थियो। CEDB hydro power development company limited, साबिक CEDB hydro fund limited भनिन्थ्यो यसलाई। यस कम्पनीको रजिस्ट्रार कार्यालय यानि कि हेड अफिस काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ। स्थापना कालदेखि अहिलेसम्मको अलिकति म यसको जुन हिस्ट्री छ त्यसलाई अलिकति यहाँ चाहिँ चर्चा गर्न चाहेँ। हाल यस कम्पनीमा 265 संस्थापक सेयरधनीहरू रहेका छन्। यस कम्पनीका संस्थापक सेयरधनीहरूमा विद्युत बैंक छ हैन, अनि विभिन्न वित्तीय क्षेत्रहरू छन्, प्राविधिक क्षेत्रहरू छन्, त्यसैगरी शैक्षिक क्षेत्रहरू पनि छन्। अनि जलविद्युत क्षेत्रको विकास, विस्तार र प्रवर्धन गर्नका लागि जलविद्युत उत्पादन तथा वितरण गर्ने मुख्य उद्देश्यले स्थापना भएको यस कम्पनीद्वारा प्रवर्धित आयोजकहरूमा चाहिँ 183 किलोवाट साङ्गे जलविद्युत आयोजना र 4.4 मेगावाट राधी जलविद्युत आयोजना निर्माण भएर विद्युत उत्पादन गरिरहेका छन्। भनेपछि यस कम्पनीले चाहिँ विभिन्न हाइड्रो पावर कम्पनीहरूमा पनि लगानी गरिरहेको छ साथीहरू। यो कम्पनीले के के चाहिँ अब परियोजनाहरूलाई चाहिँ अगाडि सारेको छ भन्दाखेरि परियोजनाको यस्तो एउटा राधी विद्युत कम्पनी लिमिटेड भन्ने छ। राधी विद्युत कम्पनी लिमिटेड 4.4 मेगावाट चाहिँ यसले उत्पादन गरिरहेको छ साथीहरू हैन। यो कम्पनीमा यसले लगानी गरेको छ। यसै गरी युनिभर्सल पावर कम्पनी लिमिटेड यसमा पनि लगानी गरेको छ। दोलखा स्थित गौरीशङ्करमा चाहिँ यसले चाहिँ विद्युत उत्पादन गरिरहेको छ, यसमा पनि यसको लगानी रहेको छ साथीहरू। त्यसै गरी अर्को पनि छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड, यसमा पनि लगानी गरेको छ। Rapti hydro and jungle construction limited, यसमा पनि यो सिडिबीले लगानी गरेको छ। भनेपछि यो कम्पनीले विभिन्न हाइड्रो पावरहरूमा लगानी गरेर चाहिँ अगाडि बढाइरहेको छ। र अब आइपिओ किन निष्कासन गर्यो त, यत्रो विकास छ, यति पैसा कमाइरहेको छ भनेर तपाईँहरूले सोध्नुहोला होइन। त्यसको लागि विभिन्न स्थानहरूमा चाहिँ नयाँ नयाँ बिजनेसहरू गर्नका लागि चाहिँ यसले आइपिओ निष्कासन गरेको हो साथीहरू होइन। अब लोन यसको छैन अहिले तत्कालै, र विभिन्न स्थानमा नयाँ परियोजनाहरू ल्याउनका लागि, नयाँ चाहिँ जलविद्युत परियोजना ल्याउनका लागि यसले आइपिओ निष्कासन गरेको थियो साथीहरू। साथीहरू, आइपिओ भर्नु अगाडि हामीले नेटवर्थमा कुनै पनि कम्पनीको नेटवर्थ कस्तो छ एकदम ध्यान दिनुपर्छ। र यो सिडिबी हाइड्रो पावरको नेटवर्थ हेर्ने हो भने साथीहरू 9.27% रहेको छ। यो एकदमै राम्रो हो साथीहरू। यो कम्पनी राम्रो छ, दोस्रो बजारमा पनि यसको भविष्य देखिन्छ। यसमा लगानी गर्नका लागि कुनै पनि डराउनु पर्ने अवस्था छैन। ढुक्क भएर यहाँहरू चाहिँ लगानी गर्नुहोला। धेरै लगानी होइन, थोरै हो होइन, जम्मा 1000 रुपियाँ हो, 10 किताको 1000 रुपियाँ हो। सबैले भर्नुहोला यो आइपिओ, केही पनि बिग्रिँदैन। अब दोस्रो बजारमा यसले कस्तो स्थान पाउँछ भन्दाखेरि रेसियोमा आइपिओ दोस्रो बजारमा चाहिँ वृद्धि हुन्छ, त्यसलाई हेर्ने हो भने यो सिडिबी हाइड्रो पावरको प्राइस पनि 500 भन्दा माथि जाने देखिन्छ 2-3 महिनाभित्रमा है। त्यस कारणले गर्दा तपाईँको 1000 लगानी गर्नुभयो भने 5-7 हजार रुपियाँ बनाउन सक्नुहुन्छ सिडिबी हाइड्रो पावरको आइपिओमा। साथीहरू, यो कम्पनी डुब्दैन भनेर केही प्रमाणहरू पेश गर्न चाहन्छु म। कच्चा पदार्थको अभावबाट हुने जोखिम सो चाहिँ यो कम्पनीमा छैन, प्रशस्त कच्चा पदार्थहरू छ। उत्पादन वा सेवाको बजारको स्थिति र यसमा आउने परिवर्तनबाट हुने जोखिम, यस कम्पनीले विभिन्न जलविद्युत कम्पनीहरूमा लगानी गरेको छ, परामर्श सेवा तथा व्यवस्थापन गर्ने काम गरेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणसँग चाहिँ विद्युत किनबेच गर्ने एग्रिमेन्ट पनि गरेको छ। यसको मतलब के हो भने सिडिबी हाइड्रो पावरले लगानी गरेका सम्पूर्ण कम्पनीहरूको विद्युत नेपाल विद्युत प्राधिकरणले किन्नेछ। कम्पनीले आफ्नो कारोबार 2066 साल 9 महिना 15 गतेदेखि सञ्चालन गरेको हुँदा कम्पनीको कारोबारको सञ्चालनको इतिहास 10 वर्षभन्दा बढिरहेको छ। यो पुरानो कम्पनी हो, त्यसकारणले पनि यो कम्पनी ठिकै छ। अनि नयाँ नयाँ सूचना प्रविधिहरूको विकाससँग चाहिँ यो कम्पनीले कारोबारहरू अगाडि बढाइरहेको छ, नयाँ नयाँ योजनाहरू अगाडि ल्याएको छ, नयाँ नयाँ प्रविधिहरू भित्राइरहेको छ। अब यसको सकारात्मक पक्ष के छन् भन्दाखेरि नै स्थापना कालदेखि नै जलविद्युत ऊर्जाको क्षेत्रमा विकास, विस्तार र प्रवर्धनका लागि विभिन्न सेवा प्रदान गर्दै आइरहेको र नाफामा सञ्चालन भइरहेको छ यो कम्पनी। जलविद्युतको क्षेत्रमा अध्ययन, अनुसन्धान तथा विकास कार्यमा योजनाबद्ध ढङ्गले समर्पित भएर काम गरिरहेको यस कम्पनीको भविष्य उज्जवल देखिन्छ। धेरै कुराहरू छन् यो कम्पनीको विषयमा जुन यहाँ मैले तपाईँलाई अहिले भन्दाखेरि भिडियो लामो हुन सक्छ, तैपनि अहिलेलाई यति बुझौँ। धेरै ठुलो लगानी होइन, सिम्पल लगानी छ। यो ढुक्क भएर लगानी गर्नुहोला र सबैजनालाई आइपिओ परोस् भन्दा पनि सबैलाई पर्दै पर्दैन, तैपनि अब भर्नु त पर्छ नै, नभरे पर्दैन, भरे पो पर्छ त होइन। हस् त साथीहरू, आजको यो छोटो जानकारी सँगसँगै म कार्यक्रम प्रस्तुता बसन्त नेपाल पनि यहाँहरूमाझ बिदा चाहन्छ। यो सेयर मार्केटसँग सम्बन्धित विभिन्न भिडियोहरू यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अगाडिका सम्पूर्ण भिडियोहरू हेर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र नेपालको सेयर मार्केटमा लगानी गरेर प्रशस्त पैसा कमाउन सफल हुनुहोला भन्दै म आज्ञा चाहन्छु। नमस्ते।